नेपाल सरकारबाट विकास रत्न र जनसेवा श्रीबाट सम्मानित शशि पौडेलले सञ्चालन गरेको नमुना गाई फर्म हेर्न अहिले दैनिक 200 देखि 500 जना व्यक्ति आउने गरेका छन्। नेपालकै सबैभन्दा ठूलो गाई फार्मको रूपमा पहिचान बनाएको लुम्बिनी एग्रो product and research centre Tilottama नगरपालिका वडा नम्बर 17 मा रहेको छ। 500 भन्दा बढी गाईहरू रहेको उनको फार्ममा नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कृषक समूह, सहकारी संस्था, सहकारी तथा गैर सहकारी सङ्घ संस्थाका व्यक्तिहरू समूह बनाई अध्ययन अवलोकनको लागि आउने गरेका छन्। साना किसान कृषि सहकारी संस्थाबाट फर्म अवलोकनका लागि आउनुभएकी मेनुका पोखरेलले किसानले पनि व्यावसायिक रूपमा नमुना कार्य गर्न सक्दछन् भन्ने उदाहरण पेश गरेको बताउनुभयो।
एकदमै राम्रो फर्म हो यो। 3-4 वर्ष अगाडि पनि हामी आएका थियौँ र 3-4 वर्ष अगाडि थोरै मात्रामा थियो, अहिले धेरै व्यवस्थित पनि रहेछ। एकदमै राम्रो, हेर्नै पर्ने, किसानहरूको लागि हेर्न पर्ने फर्म चाहिँ हो। त्यसैले यसलाई टार्गेट नै बनाएर हामी बर्दियादेखि यहाँ आएको। अहिलेको युवाहरूले यो एउटा प्लान चाहिँ बनाउनुपर्छ होइन। सामान्य किसानले हामीले जुन परम्पराबाट पशुहरूलाई पालिरहेको छौँ त्यो नभइकन अब प्रविधिको पनि प्रयोग गर्ने किसिमले युवाहरू अब कृषिमा यो किसिमको प्रविधिको प्रयोग गर्नको लागि युवाहरू चाहिँ लाग्नुपर्छ भन्ने कुरा हामीले यहाँबाट सिक्यौँ। किनभने अब यो प्रविधिसँग पनि युवाहरू जानकार छन्। अहिले त अब नजान्ने नदेख्ने भन्ने कुरा छैन, युट्युबमा सर्च गऱ्यो भने सबै कुराहरू हुन्छ। यहाँ अब रियालिटी हेर्दाखेरि अब किसानहरूले अब यो प्रविधि अनुसार व्यवस्थित तरिकाले पशु पाल्नुपर्छ, गाई पाल्नुपर्छ भन्ने हामीले बुझ्यौँ।
140 जना किसान सहभागी भई आएको गाई फार्ममा मेसिनबाट दुध दोहेकोदेखि त्यहाँ जडान गरिएको अत्याधुनिक उपकरणहरू अवलोकन गरेका थिए। अवलोकनबाट सिकेको सिपलाई व्यवहारमा लगाउन भ्रमण फलदायी भएको साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष देवानन्द रेग्मीले बताउनुभयो।
जुन पढेलेखेका युवाहरू देशमा रोजगारी छैन, कुनै राज्यले जागिर दिन सकेको छैन, त्यो अवस्थामा अब त्यो विदेशी भूमिमा जानुभन्दा, यो राज्यको मुख ताक्नुभन्दा आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर त्यस्तो किसिमको विभिन्न संस्थासँग, विभिन्न एनजिओ आइएनजिओसँग, नेपाल सरकारको निकायहरूलाई सँग साझेदारी गरेर ती युवाहरूलाई चाहिँ ज्ञान, सिप, प्रविधिको विकास गराएर हामी रोजगारीका अवसरहरू सिर्जना गर्छौँ।
विक्रम सम्वत 2065 सालमा व्यावसायिक रूपमा गाई फार्म निर्माण गरी सुरु गर्नुभएका शशि पौडेलले 2067 सालदेखि गाई पालन सुरु गर्नुभएको हो। उहाँको गाई फार्ममा हाल 500 भन्दा बढी गाई रहेका छन्। यसलाई 1000 पुर्याउने लक्ष्य लिएको उहाँको भनाइ छ।
यो चाहिँ बिस्तारै यो एग्रो टुरिज्मको रूपमा नै चाहिँ विकास हुँदै गइरहेको छ होइन। हामी कहाँ चाहिँ करिब करिब दैनिक 250देखि 500 जना मान्छेहरू चाहिँ भिजिट गर्नुहुन्छ। र त्यो खास गरेर देशभित्रका पनि आउनुहुन्छ र देश बाहिरका पनि आउनु भएको छ। अब हामी चाहिँ यहाँ इन्ट्रीको लागि प्रति व्यक्ति 50 रुपियाँ या गाडी आयो भने एक बसमा भिजिटर्सहरू आउनुभयो भने हामी चाहिँ उहाँहरूको 2000 रुपियाँ चाहिँ इन्ट्री फी लिन्छौँ। अनि उहाँहरूले चाहेको सामान हामी ब्रिफिङ गरिदिन्छौँ। एउटा अर्को कुरो चाहिँ अब हाम्रो यो चाहिँ यो बायोग्यास चाहिँ अब हाम्रो सञ्चालनमा आउँदैछ। त्यो बायोग्यासबाट हामी चाहिँ बोटलिङ पनि गर्छौँ होइन, अनि बिजुली पनि निकाल्छौँ। अनि हामी चाहिँ यो डेरी प्रोडक्टको लागि हामी केही उद्योगहरू पनि सञ्चालन गर्दैछौँ र त्यसका लागि बोइलर जलाउने काम पनि हामी बाहिरबाट कुनै डिजल ल्याउँदैनौँ, कुनै चाहिँ त्यो एलपिजी ग्यास ल्याउँदैनौँ। हामी यो आफ्नै बायोग्यासले चाहिँ त्यो बोइलर जलाउने काम पनि यहीँबाट चाहिँ गर्ने बनाइराखेका छौँ। तपाईँहरूले देखि पनि राख्नु भएको छ।
सञ्चालक पौडेलले फर्मलाई एग्रो टुरिज्मको रूपमा विकास गर्ने लक्ष्य राखिएको जानकारी दिनुभयो। गाडीसहित आएका किसानलाई प्रति गाडी 2000 र व्यक्तिगत आएमा 50 रुपैयाँ प्रति व्यक्ति टिकट शुल्क राखिएको छ। दैनिक 2000 लिटर दुध उत्पादन हुने उक्त फर्मले निकट भविष्यमा आफ्नै प्रोडक्ट बजारमा लैजाने योजना बनाएको छ। अमेरिकाको ग्रीनकार्ड त्यागेर स्वदेशमा नै गाईको गोठालो बनेका कृषि उद्यमी शशि पौडेलको सफलताको कथाबाट धेरैले पाठ सिक्न जरुरी रहेको छ।